साथीहरू, नेपालमा पब्जी ब्यान भयो है। अब यो कुरा कसैको लागि खुसीको कुरा पनि हुनसक्छ भने र कसैको लागि दुःखको कुरा पनि हुनसक्छ। जो तपाईहरू गेम खेलिरहनुहुन्छ उहाँहरूको लागि एकदमै दुःखको कुरा हो र जसको छोराछोरी गेम खेलेर यो गेम खेलेर वाक्क दिक्क बनाइरहनु भएको थियो, अब यो प्यारेन्ट्सको लागि खुसीको कुरा पनि हो। पब्जी गेम एकदमै संसारभरि खेलिने गेम हो हैन। र कोही मान्छेहरू यस्तो पनि छन् जो मान्छेहरू आफ्नो काम कुराहरू सबै छोडेर एकदमै यो गेमको पछाडि उनीहरूलाई खानाको मतलब छैन, कामको मतलब छैन, यसरी भोलि मेटिकन पनि यो पब्जी गेमहरू खेल्ने गरेको हामीले पाएका छौँ। र धेरै मान्छेहरू यो पब्जी गेममा एकदमै क्रेजीहरू पनि छन् र कति मान्छेहरू छन् उहाँहरूले जो आफ्नो जिन्दगी नै गेममा बिताइरहेको छन् भन्ने जुन एउटा रेकर्ड पनि छ। र अहिले आएर पब्जीले विभिन्न किसिमको क्रिमिनल एक्टिभिटिजहरू पनि एकदमै भित्राएको छ। नमस्कार साथीहरू, म उपस्थित मगर, स्वागत छ मेरो च्यानलमा। र आजको भिडियोमा म कुरा गर्दैछु नेपालमा पब्जी कसले बन्द गर्यो र किन बन्द गर्यो र पब्जी गेमको फाइदाहरू के के हुन्, बेफाइदाहरू के के हुन् र पब्जी गेम सधैँको लागि ब्यान होला या नहोला। र आउनुहोस् हामी यो विषयमा कुरा गर्नेछौँ। यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, सबैभन्दा पहिला भन्न चाहन्छु, पब्जी गेम एउटा यो भिडियो गेम हो र यो एन्ड्रोइडबाट खेल्न सकिन्छ र आइफोनबाट पनि खेल्न सकिन्छ र यो कम्प्युटरबाट पनि खेल्न सकिन्छ र त्यसै गरी यो अन्य डिभाइसहरूबाट पनि खेल्न सकिन्छ। र पब्जी नेपालमा पनि एकदमै पपुलर गेम हो र सबैजनाले खेल्ने गर्छन्। र पब्जी गेम नेपालमा कसले बन्द गर्यो त? र बन्द गर्यो नेपाल टेलिकम अथोरिटीले। यो गेम खेलेर क्रिमिनल एक्टिभिटिजहरू धेरै भए र बालबच्चाको मस्तिष्कमा र उनीहरूको दिमागमा एकदमै गहिरो प्रकारको नराम्रो असर परेको हुनाले नेपाल टेलिकम अथोरिटीले बन्द गरेको हो। र केही दिन अगाडि मात्रै मैले सोसियल मिडियामा एउटा भिडियो भेटेको थिएँ र त्यो भिडियो म तपाईँलाई देखाउनेछु।
बुझ्नु हुँदैन, बुझ्न दिनु पऱ्यो क्या।
ल अब खेल।
बुझ्नु हुँदैन,
त्यो उयो गर्दा
ए सानो फोन दिएको आउँछ। ए यस्तो फोन मसँग बिग्रेछ, सानो अलिक ठुलो। हुन्छ हुन्छ।
यो त बिगार्छ नि।
बाबु भात खाएर खेल्न।
सिम छ त्यसमा लोकल।
र नेपालमा पब्जी कसरी बन्द हुन्छ त? उनीहरूले आइएसपीमा नोटिस पठाउँछन् र तपाईँको प्ले स्टोरमा डाउनलोड हुँदैन अनि पब्जीको सर्भर नचल्ने हुन्छ र यसरी ब्यान हुन्छ नेपालमा। तपाईँहरूले भिपिएन प्रयोग गरेर पनि खेल्न सक्नुहुन्छ। र हुन त अब यसको कुरा अहिले हामी नगरौँ। पब्जीको फाइदा र बेफाइदाहरू पनि छन् हैन। यदि तपाईँ लिमिटेड टाइमसम्म चाहिँ यो पब्जी गेम खेल्नुहुन्छ भने तपाईँको मेमोरी पावर एकदमै बढ्न सक्छ र राम्रो हुन्छ र एउटा राम्रो पक्ष पनि हो। र त्यसै गरी अब अर्को यसको बेफाइदा भनेको चाहिँ तपाईँ यदि यो पब्जी गेममा एकदमै क्रेजी भएर खेल्नुहुन्छ र तपाईँ चाहिँ कुनै पनि काम गर्नु हुँदैन भने र तपाईँले आफ्नो माइन्डलाई एकदमै यो पब्जीमा मात्रै तपाईँले फोकस गर्नुहुन्छ भने, यसमा मात्रै लगाउनुहुन्छ भने तपाईँको लागि यो एकदमै नराम्रो कुरा पनि हुनसक्छ। बेफाइदा पनि छन् पब्जी गेमको। नेपाल सरकारले जुन पब्जी गेमलाई चाहिँ ब्यान गरेको छ र यसको विषयमा मलाई चाहिँ गलतै लाग्छ, किनकि अहिलेको समयमा आएर टेक्नोलोजीदेखि वञ्चित हुनु, योदेखि टाढा बस्नु भनेको अलिकति नराम्रो पक्ष पनि जस्तो मलाई लाग्छ। किनकि बरु नेपाल सरकारले यसलाई ब्यान गर्नुको सट्टा बरु यसलाई केही लिमिट टाइम दिएर, जस्तै 1 घन्टा 2 घन्टा होइन दिनमा, यसरी चाहिँ बरु बनाएको भए चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। आजको भिडियो यति नै। तपाईँलाई यो भिडियो सम्बन्धी के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हस्त, जय नेपाल।